2 रुपियाँ कसरी बोक्नु क्या, गर्मीले मर्नु लागिसक्यो।
उही म त झन् पानी ओभर भइसक्यो।
ठुलो बाबुहरूलाई चाहिँ एउटा सहयोग मागेँ सर मैले। बाबु, एक एकवटा पानी लैजाउँ त बाबु। ठुलो ठुलो बाबुहरूले लुनु, सक्ने सक्ने लुनु बाबु। यो हाम्रो पानी ल, हामीले खाने है बाबु।
खोइ हाम्रा साथीहरू कता कता छन्?
तल भाँडा लिनु जानुभएको छ।
भाँडा लिन?
हजुर, त्यहाँ राजकुमार सर यता माथितिर जानुभएको छ, दिदीहरू अगाडि माथि नै भन्नु।
भाँडाको पिर है हामी यहाँ माथि लानुपर्ने हो।
त्यही त, माथिबाट माथि नै निकाल्ने भनेर नन्दकुमार दिदीले माथि पठाइसकेको छु।
यहाँबाट होइन, तलबाट ठाडो निकाल्नुपर्छ माथि।
कता छन् अरू? हिजो त गएको छन्।
हजुर, खोला खोला माथि पठाएको छु। त्यो खोला खोला अघि म यहाँ आउँदाखेरि खोला खोला गएको थिएँ एकजना
खोला खोला किन गएको त? किन गएको? खोला खोला गएको छैन नि, त्यो त ढुङ्गा लाने हो क्या। यो ढुङ्गा छ नि, यो ढुङ्गा चाहिँ पास गर्दै लाने हो माथि।
हजुर, त्यो ढुङ्गा चाहिँ अहिले यतै भेला पार्ने कि उता माथिबाट भेला पार्ने कि यताबाट निकाल्ने?
कहाँ यहाँ माथि काम कहाँ भइरहेको छ त्यो हेर्नु।
माथि कहाँ हेर, त्यो भिरबाट माथि तान्नुपर्छ हौ।
आज
यिनीहरूको गाईको र्याङ
कार्यक्रम एकछिन गरौँ न, यो पहिला यो गरौँ कि। ल, अगुवाई गर्ने को तपाईँ मात्रै हो?
म अहिले मागुम सर उता जानु, बाङदोर सर आउँदै हुनुहुन्छ।
लिडर खोइ अरू कहाँ छ?
मागुम र राजकुमार उता तल रिचार्ज पोखरी जानु, सामान लिनु जानु।
कहाँ गएछ मागो? ए ल, त्यो ऊ झम्पल कहाँ छ?
चम्फलहरू तलै होला, त्यो त सोधिनँ।
झम्पल ल्याउनु, फलो गर्नु सबैजनाले।
राजकुमार सर
झम्पल कहाँ?
चम्फलहरू तलै दत्त दाइसँग उता तलतिर हुनुहुन्छ।
त्यस्तो नभन्नु न हौ, त्यो दत्त दाइले त गर्दैन त त्यो त। खै हाम्रा दिदीको कता?
माथि उँभो
उमेशजी, अनि त्यहाँ अहिले माथि जाने टोलीहरू सबै यता आउनु तल। त्यो कुन चाहिँ ग्रुप चाहिँ माथि गएको छ भनेको तपाईँले?
मैले होइन,
माथि धेरैजना गइसक्नु भएको छ त सर।
कहाँ गएको माथि चाहिँ त नि घुम्न?
खै त्यहाँ हिँड्न पाइएन भनेर फेरि यसरी माथि खोलै खोलै जाने अरे भनेर खोलै खोलै
होइन ढुङ्गा होइन नि,
अर्कै।
जाँदै हुनुहुन्थ्यो।
को छ त्यो नन्द को अरे के अरे?
नन्दकुमारी आमा उतै पो
नमस्ते,
त्योभन्दा अगाडि नै गइसक्यो, त्योभन्दा अगाडि गइसक्नु भएको थियो,
होला सायद, नन्दकुमारी आमाहरू
माथि खोला
माथितिर गएको।
होइन त्यहाँ माथि गएर के गर्ने, यहाँको ढुङ्गा पो लाने हो त।
पुगिसक्यो भन के थियो?
त्यही त।
लिडिङ गर्ने मान्छेले यो उ गर्नुपर्छ भन्छु जनता, तपाईँहरू हेर्ने हो नि त।
ए अहिले छैन नि। ए राम भाइ अहिले छैन, त्यो म तपाईँलाई खबर गरिहाल्छु नि। हेलिकप्टर आउँछ तपाईँलाई बकाइदा।
त्यो हाम्रो साउन्ड सिस्टम लिएर आउनु, साउन्ड सिस्टम। ए अशोकजी, पर त्यो नयाँ घरनिर साउन्ड सिस्टम छ, सानो चाहिँ ल्याउँदा हुन्छ, सानो चाहिँ ल्याउँदा हुन्छ।
अहिले हेलिकप्टरै छैन,
साउन्ड सिस्टम भनेको त्यहाँ होइन, नयाँ घर भनेको ऊ त्यो पल्लो पारीको
यहाँ छ, त्यहाँ पुगिरह
टोली। कति बजी आइपुग्ने अब?
बाङ्गेले ल्याउनु भयो कि अघि बिहान खबर गर्दै 10 टोली ल्याउँछु भन्नु त।
हजुर।
हामी यहाँ माथि लानुपर्ने यसो खाटो सकिन्छ।
सकिँदैन, त्यहाँबाट हेर्दैछु मैले, यताको दुईटो छोटो हुनुपर्ने हो। यताको लानु सकिन्छ।
हामी त्यो घरमा उतापट्टि झरेको छ नि, घरमा
ए त्यो ल्याउनु भयो। अब यतै खनेर नि गैँची लुजले खनेर निकाल्नु पनि पर्छ है। यो होइन, अर्को चाहिँ ल्याउनु पर्छ।
अरू सानो ल्याउनु भाइ, अरू
खनेर निकाल्न सकिन्छ नि होइन? खन्दै खन्दै ढुङ्गाहरू निकाल्ने पहिले चाहिँ होइन, कलेक्सन गर्ने। यो ढुङ्गा अब यहाँ माथि कताबाट लाने? यताबाट लैजाउँ कि छोटो
होइन सर, यता पुगिसक्ने अब ढुङ्गा।
ए पुग्यो।
अब उता सबै यताबाट उताबाट आइसक्यो, अब सोलिङलाई मात्रै छ अलिकति।
ल उहाँसम्म पुगिसकेको छ, यता यतै
ए यो भइसक्यो।
भइसक्ने हजुर।
यो ढुङ्गा कहाँबाट कहाँको निकाल्यो?
ढुङ्गा यहाँबाट
ए यहाँको खोलाको त निकाल्नु हुँदैन है माथितिर ल, मैले एलाउड गरेको ठाउँको मात्रै।
उहाँ माथि अलिकति।
ए ओके, ल्याइसक्यो
माथि के अरे मकालु, मकालु, मकालुदेखि माथि
अब यहाँबाट उहाँ लानु पऱ्यो, म मकालुमा पुऱ्याउनु। माथि। अब यताबाट लाँदा घुमाउनु पर्छ, यताबाट सजिलो।
यो चाहिँ तपाईँको हो?
गाह्रो छ है।
अनि सर साँच्ची यहाँ सर, यहाँ कमलले पनि केही भन्नु सकेन, दत्ते मामाले यहाँ चाहिँ के गर्ने भन्ने कुरोमा आयो क्या।
के कहाँ के गर्नु, केही नगरौँ त्यतिकै छोडिदिउँ।
उयो जुन चाहिँ छ नि मान्छेको चाहिँ यो भित्तामा चाहिँ
त्यो उता पारिपट्टि
भित्ता पारी
त्यो इस्टिमेटमा आएको छैन नि, फेरि इस्टिमेटभन्दा बाहिर काम
जहिले भेट्दा पनि चिजै भयो त,
होइन, इस्टामिट भन्दा पनि नि त्यति चाहिँ के भने अलिकति
गऱ्यो भने त आफै पैसा लाउनु पर्ने।
जति हेऱ्यो त्यति नअगाउने होइन, जहिले पनि चिजै भयो जस्तो भयो क्या।
माटो अलिकति कोही ठाउँ अलिक कन्सल रहेछ कि, त्यसलाई चाहिँ के गर्ने एकचोटि मेयर साहबलाई देखाएर मात्रै गर्नु भन्ने कुरो भयो कि।
मेयर साहब खोलाको भिर पखारा बिचरा उहाँको फोटो त अब सबैले लिइराख्नु भएको छ, सर्वसाधारण सबै खुसी लाग्छ त्यो।
तर इस्टिमेटमा आएको हुनु पऱ्यो। आउट अफ इस्टिमेट काम गऱ्यो भने फेरि आफैले गोजीको पैसा लाउनु पर्ने।
आज नानीलाई लिएर आउनुभयो।
हजुर, आज बाबुलाई पनि अब काम गर्न सिकाउनु पर्यो नि त, पढेर दिमाग मात्रै भरेर त भएन नि होइन, लास्टमा पैसा कमाउनु माध्यम चाहिँ कामै गर्ने हो, त्यही भएर ल्याएको।
एकछिन एकछिन ल, एकछिन है, एकछिन म तपाईँहरूसँग एकछिन बोल्छु। के अरे भनेपछि आजको हाम्रो के हुन्छ? यहाँबाट उता
यहाँबाट उता लाने होइन, उता उतै लाने, उकालो लाने, यता चाहिँ अब लगभग पुग्दै आइसक्यो।
खोला लाने, खोलादेखि कता पुग्छ ट्रिप गर्दै लाने। भनेपछि त्यहाँ भिजिटमा आउनेहरूलाई सबैलाई बोलाउनु पर्ने बेला भयो।
तल खोलामा आउनु पर्यो, तल तल को अगाडि बढेर त्यहाँ माथि पुग्नुभयो, कसले भनेर त्यहाँ माथि पुग्नु भएको? यहाँ तल आउनु सर, यहाँ तल सरले बुकिङ गर्दै हुनुहुन्छ। अब
तल निशानेको दोभानमा भन्नु।
निशाने दोभानमा आउनु पर्यो।
ओम, राजकुमार, बाङदेल लगायतका साथीहरू अलि नजिक नजिक आउनु है। लगायतका साथीहरू सबैजना यता आउनु। चराचुरुङ्गीको आवाज सुनौ।
सबैजना बस्दै हुन्थ्यो, भोलि राख्न पाएको भए कति राम्रो।
ल, सबैलाई हार्दिक धन्यवाद छ आउनुभएकोमा। हामीले चाहिँ नि
ए ल
के अरे यहाँबाट केही श्रमदान गर्ने हो। आज श्रम हुन्छ हाम्रो यहाँ र उपस्थित सबैजना श्रमदाता दाजुभाइ दिदीबहिनीहरू, डिपो स्कुलका व्यवस्थापक, सञ्चालक, शिक्षक र विद्यार्थी जो जति आउनुभएको छ, साथै यहाँ ब्यानर हेरौँ त एकचोटि, किराँत बायुङ राई सुम्नी खिम भन्ने ब्यानरमा यो संस्थाबाट आउनुभएका प्रतिनिधि, पदाधिकारी, सदस्य सबैजना विभिन्न ठाउँबाट आउनुभएका र अझै हाम्रो आउने क्रम जारी रहन्छ। दिनभरि नै हामी आइरहन्छौँ होइन। हाम्रो काम अब हामी एकछिन सुरु गर्छौँ। यहाँहरू सबैजनालाई यो श्रमस्थलमा हार्दिक स्वागत तथा अभिवादन, नमस्कार, जय धरान भन्न चाहन्छु। र अब हामी यहाँनिर के गर्छौँ, खासै त्यत्रो ठुलो होइन, यहाँनिर दिमाग लगाउनु पर्ने काम केही छैन। यहाँबाट यसो चाहिँ ढुङ्गाहरू उठाउँछौँ, लाइन बसेर यसो माथितिर पास गर्छौँ। सुन्नु है, राम्रो सुन्नु है, नबोलौँ, खासखुस गर बिल्कुल नगरौँ, 2 मिनट चुप लागौँ। कति बोल्नु, बोलेको बोलेकै। अब यहाँनिर हामीले ढुङ्गा पास गर्दाखेरि सकेको उठाउँछौँ, नसकेको उठाउँदैनौँ। कसैलाई कर छैन नसकेको भारी मरिमरि बोक्नुपर्ने, तर सकेको सबैले गर्नुपर्छ भन्ने मान्यता म चाहिँ राख्दछु र हामी सबैले राखौँ भन्ने हो। यहाँ के गर्नका लागि ढुङ्गा बोक्ने त म तपाईँहरूलाई थोरै स्पष्ट पार्छु।
जब म निर्वाचित भएर आएँ, यहाँनिर बनमाराको गाडी यस्तो मात्रै थियो है, कतै जतैततै सिसा हगिराखेको है, पिसाब फेरिराखेको यस्तो स्थिति थियो। यहाँ यसलाई हामीले राम्रो पार्क बनाउँदैछौँ, तपाईँहरूले देखिराख्नु भएको छ। आज धरानको सबैभन्दा धेरै पर्यटक आउने पार्क श्रम संस्कृति पार्क भएको छ। यो पार्क त्यसै बनेको छैन है। यहाँ हामीले यहाँ धरानकाले, धरान बाहिरकाले लाखौँ मान्छेले चाहिँ श्रम गरेका छौँ। यहाँ चान्चुने श्रम भएको छैन। त्यसले गर्दाखेरि यो पार्कको नामै हामीले श्रम संस्कृति पार्क राखेका छौँ। यहाँ तपाईँहरूले देख्नुहुन्छ यो बिरुवाहरू सबै हामीले रोपेको, यता पनि हेर्न सक्नुहुन्छ। यहाँ पहिलोचोटि आउने मान्छेलाई पनि म भन्न चाहन्छु होइन, तपाईँले राम्रो अवलोकन गरेर जानु होला है। यो माथिको यो ट्याङ्की, त्यो भित्ताभरिको बिरुवा, उतापट्टि बिरुवा, यति मात्रै होइन, फेरि यता माथि कता हो कता, यहाँ माथिसम्म, माथि भेरेटारसम्म, ओ माथि कहाँ हो कहाँ हो, कता हो कता, घुम्नको लागि तपाईँहरूलाई एक महिना लाग्छ है। के साह्रो रोपेको बिरुवा, छक्क पर्छु है, छक्क पर्छु। सुन्नु है, यसरी हामीले बिरुवै बिरुवा रोपेका छौँ। यो यहाँ किन बिरुवा रोपेको भन्दाखेरि यो चाहिँ हाम्रो जलाधार क्षेत्र हो। अहिले यो पाइपहरू देख्दै हुनुहुन्छ नि, यो सबै हामीले श्रमदानबाट लगाएको पाइपहरू। यही पाइपहरूबाट आएको पानीले आज हामीले राहत होइन पाइराखेका छौँ। नत्र भने असोजदेखि समस्या हुन्थ्यो धरानमा है। अहिले यो त चैत वैशाख हो नि, अहिले चाहिँ केही अब खोलै सुकेको कारणले होइन अलिकति उ भएको छ। यति मात्रै गरेनौँ हामीले, कोका खोलाबाट पानी थुप्रो कति छ त्यो गीत नगाउँ धेरै। भन्नुको मतलब हामीले यो के अरे श्रम संस्कृति पार्क पसिना बगाएर निर्माण गरेको पार्क हो। यो पार्कभित्र थुप्रै थुप्रै अरू पार्कहरू पनि छन्। आरा धरान तलतिर के जति तल थुप्रो बनाउँदैछौँ मसिना मसिना। र यो जुन हामी आज ढुङ्गा बोक्दैछौँ यो चाहिँ श्रम संस्कृति पदमार्ग भन्छौँ। यो श्रम संस्कृति पदमार्ग पोहोर पनि बनायौँ हामीले है, र यसपालि पनि बनाउँदैछौँ। र त्यो पोहोर के अरे पदमार्ग चाहिँ कहाँ जान्छ त भन्दाखेरि यहाँबाट हिँड्दै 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 जाँदाखेरि साँगुरीगढी भेरेटारको वरतिर साँगुरीगढीको छेउमा निस्किन्छ। त्यो साँगुरीगढीसम्मको पदमार्ग चाहिँ पहिला हामीलाई बाबुबाजेले त्यही मार्ग हुँदै नुन र तेल बोकेर धरानतिरबाट ओसारेर माथि हामी भोजपुर खोटाङ कहाँ कहाँबाट त आएको छौँ, हामीलाई चाहिँ पालेको हो। त्यसले गर्दाखेरि त्यो बिर्सिएको इतिहासलाई हामीले पुनः ताजगी गराउँदैछौँ र त्यसलाई पुनर्निर्माण गरेर चाहिँ भोलिको दिनमा यो पदमार्ग हिँड्दै हिँड्दै हामी भेटारसम्म जान्छौँ र भेटारबाट चाहिँ गाडी चढेर आउँछौँ। त्यो बनाउनका लागि पनि हामीले चाहिँ यहाँ मेहनत गरिरहेका छौँ र यति धेरै काम हामीले चाहिँ नि गरिराखेका छौँ श्रमदानबाट है। श्रम गरेर श्रमदानबाट चाहिँ धेरै कामहरू गर्न सकिन्छ भन्ने कुरा हामीले देखिसकेका छौँ। यसका प्रमाण धेरै छन् र अहिलेसम्म हामीलाई श्रमदानमा सघाउनु हुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। श्रमदानको लागि आर्थिक सहयोग गर्नुहुने है हरूलाई म धेरै सबैजनालाई धन्यवाद दिन चाहन्छु र आज उपस्थित हुनुभएका सबैलाई पनि धन्यवाद छ। डिपो स्कुललाई अब मसिना नानीहरू हुनुहुन्छ है, तपाईँहरूले पनि अवलोकन गर्ने सकेको श्रम पनि गरेर जाँदा हुन्छ। विशेष गरी बोइजलाई भन्न चाहन्छु, पढेर मात्रै हुँदैन, पढेर मात्रै केही पनि हुँदैन। पढेर टाउको मात्रै ठुलो हुँदै जान्छ है, हात खुट्टा सानो हुन्छ, लुरे भइन्छ होइन, के गर्नु है। म श्रम गरिरहन्छु, त्यसले गर्दा डर पनि छु क्या, कुदाउँदा नत्र यहाँ उकालो म त्यो भिरै भिर माथि गइहाल्छु है। यहाँ दुई चारजनाले मात्रै सक्छ होला त्यस्तो गर्नु होइन। रातभरि पनि उता त जङ्गलमा सुत्छु, किनभने श्रम गर्छु नि त, स्ट्रङ छु क्या। शरीर स्ट्रङ नभइकन आँट पनि आउँदैन, आउँछ आँट है। शरीर चाहिँ यसो दुई पाइला हिँड्दै ह्या ह्या गर्दैछ अनि ठुलो कुरा गरेर हुन्छ, भरे परि परि गयो भने भन्नु अरे क्या। भन्नुको मतलब होइन, we should be ready for anything. त्यसले गर्दा फिजिकल्ली स्ट्रङ होइन है, हेल्थ पनि तपाईँको बन्छ, साथै हामीले गरेको कामले देश पनि बन्छ है। श्रमदानले जम्मा तिनवटा कुरा बनाउँछ, एउटा बनाउँछ देशको विकास गर्छ यसले, अर्को बनाउँछ स्वास्थ्य र अर्को बनाउँछ समाज। समाज पनि निर्माण गर्छ यसले। यो श्रमदान नहुने भने तपाईँ र म किन भेटिरह है? मलाई भेट्नु त एपोइन्टमेन्ट चाहिन्छ होइन र? एपोइन्टमेन्ट चाहिन्थ्यो होला, पहिला त चाहिन्थ्यो नि त। मेयरहरूलाई म त 15 दिन पर्खेर भेट्थेँ, र पनि भेट्न पाउँदिनँ होइन। अहिले म खोलामै भेटिन्छु, जङ्गलमै भेटिन्छु, पाखातिर तपाईँहरूसँग सँगै काम गरिरहेको हुन्छु। यसले चाहिँ के गर्छ भन्दा तपाईँ हामी बिचको अन्तर्घुलनलाई बढाउँछ, and that is the society.
है। ठुल्ठुलो घर मात्रै बनाएर समाज बन्दैन। समाज बन्नु भनेको तपाईँ हामी बिचको अन्तर्क्रिया, तपाईँ हामी बिचको चिनजान र अन्तर सम्बन्धले, सहकार्यले समाज बनाउने हो। र त्यसले गर्दा तिनवटा फाइदा छ यसलाई हामीले यसरी लिएका छौँ। श्रमदानले चाहिँ त्यो कुरा गरिरहेको छ र अहिले चाहिँ तपाईँको चाहिँ यो सहयोग पनि लिएर आउनुभएको भन्ने मैले बुझ्दैछु त्यहाँ हेर्दाखेरि सुम्निमा र पारुहाङको, त्यो पनि हाम्रो श्रमदानबाटै बनाउँदैछ। सुम्निमा पारुहाङको विशाल प्रतिमा हामी बनाउँछौँ धरानमा, विश्वलाई नै तपाईँको चकित बनाउने बनाउँछौँ है, 50औँ तपाईँको चाहिँ करोड लगानी गरेर। त्यो पनि फेरि नगरपालिकाको एक रुपियाँ नचलाई, प्रदेश र सङ्घको पैसा पनि नचलाउने, पठाइदिए पनि फिर्ता गरिदिने। उता तुइनमा झुन्डेर स्कुल गइरहेछ पश्चिमतिर, त्यतातिर पैसा लगाओस्। तर त्यो हाम्रो जुन जुन छ है, त्यसलाई चाहिँ हामी कम्युनिटी बेसबाट नै हामी आफैले सहयोग गरेर आफै उठाएर हामी बनाउन सक्छौँ भन्ने हाम्रो आँट हो। लगभग 3 करोड जतिको सहयोग पनि अब बिस्तारै प्राप्त भइसकेको अवस्था हो होइन। र केही अरू साथीहरूले पनि चाहिँ तपाईँको गरिराख्नु भएको छ र सहयोग लिएर आउनुहुनेहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र उपस्थित सबैजना अब विभिन्न ठाउँबाट आउनुभएको छ, विभिन्न उद्देश्य लिएर आउनुभएको छ, तर सबैभन्दा मुख्य उद्देश्य चाहिँ देश बनाउने उद्देश्य हो। त्यो बनाउने उद्देश्यका लागि हामी एकजुट हुन्छौँ र हाम्रो श्रम गर्नुभन्दा पहिला हामी एउटा गीत सुन्छौँ, गाउँछौँ पनि है। अझै सकिएको छैन हाम्रो गीत है। त्यसपछि हामी विधिवत रूपमा हाम्रो चाहिँ नि के अरे श्रम सुरु हुन्छ। यो उसमा युएसबीमा लगाइदिनु। श्रमदाताहरू बस्नु हुँदैन, उठ्नु पर्यो। ल देश बनाउने हात हेरौँ त।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउनु है।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
यो गीतले भन्दै थियो, देश आफै बन्दैन गाली गर्दै अरूलाई। तपाईँले मलाई 6 महिना गाली गर्नुहोस्, म तपाईँलाई 7 महिना गाली गर्छु, अनि हेरौँ देश बन्छ कि बन्दैन। बन्छ, बन्दैन है। विदेशीले बनाउँदैन हाम्रो देशको, बचाउँदैनन् हाम्रो देशको साख भनेको चाहिँ अमेरिकन आएर, चाइनिज आएर होइन, जापानिज आएर, इन्डियन आएर हाम्रो देश बनाइदिने होइन। यो देश बनाउँछ त सिर्फ नेपालीले बनाउँछ। त्यो नेपाली पनि कसले बनाउँछ भन्दा ऐना जो हेर्दाखेरि जसलाई देख्छौँ उसले बनाउँछ। यो देशको ढुङ्गा, यो देशको माटो, यही देशको कर्म होइन, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाउँ यो देश। अहिले तपाईँ हामी झगडा गरेर टाउको फटाफट गरौँ त है, काम हुन्छ? हुँदैन है। समाज झन् जल्दै जान्छ, भत्काउँदै जान्छ, तपाईँ पनि दुःख पाउँदै जानुहुन्छ, म पनि दुःख पाउँदै जान्छु। त्यसले गर्दा अब झगडा गर्नु हुँदैन भन्ने हो। रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फलाउँ यो देश। हामीले रोपेको श्रम हेर्नु न त्यहाँ है, फुलिराखेको छ, फलिराखेको छ। यो ठाउँमा तपाईँहरू सयपत्री फुल फुल्ने बेलामा आउनुहोस्, तलदेखि माथिसम्म पहेँलै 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 वारी पारी हामीले फुल फुलाउने गर्छौँ। त्यसरी श्रम रोपेर यो देशलाई फुलाउने र फलाउने अभियान हो श्रमदान। र तपाईँहरू श्रमदाताहरूलाई म हार्दिक सलाम गर्न चाहन्छु। तपाईँहरूले देशका लागि सघाउन आउनुभएको छ, हर्क साम्पाङलाई सघाउन आउनुभएको छैन। मलाई तपाईँहरूको श्रम चाहिएको छैन है, मलाई कसैको दया कसैको माया चाहिएको छैन। म आफै बाँच्न सक्ने सबल सक्षम मान्छे हुँ।
तर यो देशलाई तपाईँको सहयोग चाहिएको छ, यो देशलाई तपाईँको श्रम चाहिएको छ। त्यसले गर्दाखेरि हप्तामा 7 दिन हुन्छ, 6 दिन पेटको लागि, 1 दिन देशको लागि। त्यो एक दिनलाई हामी श्रमबार भन्छौँ, शनिबार भन्दैनौँ। त्यो श्रमबार तपाईँहरू सधैँ सधैँ आउने गर्नुहोला। यहाँहरू सबै मिलेर चाहिँ नि हामी सबै मिलेर देशलाई बनाउने। र अन्त्यमा हामीले धारण गरेको टी सर्टमा है दुई चारवटा नाराहरू छन्, ती नाराहरू हामी सधैँ सधैँ स्मरण गरिरहन्छौँ र त्यसलाई उच्चारण पनि गर्छौँ हामी। म हुँ श्रमदाता भनौँ त, म हुँ श्रमदाता, त्यो चाहिँ हाम्रो ढाड पछाडि लेखेको छ, पछाडि। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश,
श्रमले परिवेश बनाउँछु म आफ्नो देश।
बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म।
हलो सरी जोतिन्छु म।
नानीहरूलाई त हलो भनेको थाहा छैन होला, हलो भनेको होइन कृषि औजार। हलो सरी जोतिन्छु म
जोतिन्छु म
मेरै देशको माटोमा,
मेरै देशको माटोमा,
आत्मनिर्भर बन्छु म
आत्मनिर्भर बन्छु म
स्वाभिमानको बाटोमा,
स्वाभिमानको बाटोमा,
आत्मनिर्भर बन्छु म
आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा।
स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले
वास्ता गर्नु छैन मैले
कसले मलाई के भन्छ,
कसले मलाई के भन्छ,
आशा हेर्नु छैन मैले
आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ।
कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
देश बनाउने
आफ्नो देश बनाउनु छ
आफ्नो देश बनाउनु छ,
कसको आशा हेर्ने, म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
साँच्चै नै तपाईँ भरे फर्केर जानुहोस् र ऐना हेर्नुहोस्। ऐना हेर्दा हर्क साम्पाङको अनुहार देखिन्छ त्यहाँ?
देखिँदैन।
देखिँदैन। यदि हर्क साम्पाङको अनुहार देखिँदैन भने हर्क साम्पाङले धरान बनाइदिन्छ भन्ने भ्रमदेखि तपाईँ मुक्त हुनुपर्छ है।
करेक्ट, ताली बजाऊ। करेक्ट।
कुनै नेताको अनुहार तपाईँ देख्नुहुन्न ऐनामा हेर्दा। ऐनामा हेर्दा जसको अनुहार देखिन्छ त्यही मान्छे हो है देश बनाउने है। त्यसले बनाउँछ भने बनाउँछ, नत्र अरूले बनाउँदैन। भन्नुको मतलब तपाईँ खुद हो यो देश बनाउने मान्छे। अरूको आशा हेरेर अरूको भर परेर बेकारमा होइन, तपाईँले चाहिँ कहिले पनि त्यो नगर्नुहोस्। म त्यो भन्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई एकदम धेरै धन्यवाद दिँदै छातीभरि देश बोकी पाखुरामा विश्वासले भन्ने गीतहरू हामीसँग छ भने त्यो गीतमा नाच्छौँ पनि हामी होइन। देशलाई सम्झेर हामीले श्रम गरौँ। यहाँहरू सबैजनाको यो सहभागिता लाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, सलाम गर्न चाहन्छु। यति भन्न चाहेँ, फेरि बोलिरहँ भने दिन जान्छ होइन, मिठै बोलिरहन्छु म त, फेरि दिनभरि नै बोल्छु, मिठै बोल्छु क्या, के भएको हो खोइ। किनभने त्यो मेरो कुरा होइन, होइन, त्यो चाहिँ समाजको कुरा हो। त्यसले गर्दाखेरि त्यो नभनौँ धेरै, एकछिन नेपाल बिग्रिन्छ धेरै बोल्यो भने। र अब श्रम गरौँ र अगुवाई गर्ने साथीहरूले झम्पलले ढुङ्गाहरू निकाल्ने, लाइन लगाउने, यहाँदेखि लाम लागेर माथितिर ढुङ्गा तान्छौँ हामी है त। ल धन्यवाद छ सबैलाई। अगुवाई गर्ने साथीहरू लागिहाल्नु होला। Thank you so much.
Photo खिच्नु न तपाईँले, एकछिन उहाँले फोटो खिच्नु।
अहिले होइन। ल अगुवाई गर्ने साथीहरू, लिडिङ गर्ने साथीहरू होइन, अशोक शर्मा लगायतका साथीहरू के अरे लागिहाल्नुहोस् है। यताबाट यसो लगाउनु पर्छ होला, माथि जति सकिन्छ त्यति गर्ने होला।